बारेमा हाम्रो अब अगाडिदेखि नै यो प्रस्तुति चलिरहेको थियो र हामीहरूको एउटा उद्देश्य हो विश्व शान्ति, जुन चाहिँ हाम्रो प्रदूषण भएको वातावरण छ त्यसलाई सफा गर्ने र त्यो प्रयास हो र आफ्नो वंशको उद्धार गर्ने र हामी विश्वमा जति पनि भट्टराई बन्धुहरू छन् एक दिन सबै समावेश गर्ने र हाम्रो वंशदेखि लगायत अरू वंशहरू अरू जाति जति पनि छन् ती सबैलाई उद्धार गर्ने कार्य हामीहरूले गरिरहेका छौँ। र म यो फकास जुन चाहिँ हाम्रो न्युज हो यो न्युजलाई म धन्यवाद ज्ञापन गर्दछु। र अर्को अब आगामी कार्यसूचीहरू हाम्रो भोलिको साधारण सभामा अवश्य पनि तय हुनेछ, त्यहाँ अवश्य हाम्रा कुराहरू हुनेछन् र हामी के गर्दाखेरि हामीहरूले विश्व शान्ति अथवा विश्वमा शान्ति गर्न सक्छौँ त्यो हामी कायम राख्छौँ भन्ने म प्रार्थना हाम्रो ऋषिसँग गर्दछु। र यहाँको जुन परिवेश हो यो परिवेश यो आज जति परिवेश छ भोलि पर्सि अझ निकै नै परिवेश राम्रो हुन्छ भन्ने मलाई लागेको छ, किनभने नर्थ इस्टका जति पनि हाम्रा वंशहरू छन् उहाँहरूलाई निमन्त्रण गरेको छ र आज बेलुका वा भोलिसम्ममा यहाँ उपस्थित हुने उहाँहरूको वचन छ, वचन अनुसार अवश्य पनि उहाँहरू आउनुहुन्छ भन्ने आशा राखिएको छ।
असम भट्टराई कुलवंश प्रतिष्ठान लगायत मुडादल भट्टराई सङ्गोष्ठीको उद्योगमा श्रीमद् भागवत सप्ताह ज्ञान महोत्सव लगायत पुलश्चरण भट्टराईको पुलश्चरणको जुन आयोजन गरिएको छ यो चारपोखरी सोनितपुर आसाममा। र यसमा हामी यो गत वर्ष 3 वर्षमा हामी गरिरहेका छौँ। गत वर्ष हामीले चुनपुरामा गऱ्यौँ र यसपालि यो सोनितपुर जिल्ला अन्तर्गत चारपोखरी ग्राम साह्रै नै पिछडिएको ग्राममा ल्याएका छौँ। समग्र आसामकै भट्टराईहरूलाई हामी यसमा संलग्न गर्नलाई प्रचेष्टामा छौँ। गत वर्ष 800 भन्दा बढी घरहरू हाम्रा संलग्न भएका थिए र यसपालि हामीहरूले यहाँ रेकर्डमा पाएअनुसार यसपालि हाम्रा 2500 भन्दा धेर घर संलग्न भएका छन् र 2500 भन्दा धेर घरमा हाम्रा कमसेकम पनि त्यसै 30,000 जति हाम्रा भट्टराईको एउटा सहयोग आइपुगेको छ र परवर्ती समयमा अरू हाम्रा बढ्ने सम्भावना हामीहरूले पाएका छौँ।
असम भट्टराई कुलवंश समितिको सौजन्यमा र मुडादल भट्टराई गोष्ठी सम्मेलनको उद्योगमा भइरहेको यो श्रीमद् भागवत एवं पुरस्चरण समारोहको विशेष गरी हाम्रो भट्टराई दाजुभाइहरूको लागि यो विशेष हाम्रो आकर्षणीय चिज छ वंशावली लेखन प्रक्रिया। ठिक मेरो पछाडि यो चल्दैछ। हाम्रा वंशावली लेखन समितिका उहाँ एकजना सक्रिय सदस्य पनि वंशको खोजमा भइरहनु भएको छ र यो हाम्रो वंशज दाजुभाइहरूलाई जोड्ने एउटा ठुलो मञ्च हो जसको छैन वंशावलीमा नाम। उहाँहरूले यस कार्यक्रममा आएर निकै अघि बढाइसक्नु भएको छ वंशको लेख्ने काम। साथसाथै मेरो पछाडिपट्टि हाम्रो वंशको कुल पूजा जुन चाहिँ पुरस्चरण भनेर जानिन्छ, यसमा यो कुल पूजाको कार्यक्रम पनि पछि हाम्रो गुरुजीद्वारा चलिरहेको छ। र साथै मेरो पछाडिपट्टि असम भट्टराई राज्यिक समितिको मेन कार्यालय मेरो ठिक पछाडिपट्टि देख्न सक्नुहुनेछ। परिवारको राज्यिक समितिको कार्यालय हो मेरो। उहाँ भट्टराई वंश परिवार असमका सम्मान्य श्री भोला भट्टराईज्यू पनि वंशको नाम जोड्नेमा उहाँ दिनरात प्रयत्न गरिरहनु भएको छ र साथै यस्तै क्रमले हाम्रा सक्रिय सदस्यहरू राज्यिक समितिका पदाधिकारीहरूको यहाँ दिनरात एक कार्य गरेको हामीले देखिरहेका छौँ।
नलागे। अब यसरी होइन, हामीले के गर्नुपर्छ भन्दा पालो दिनुपर्छ, एक एकवटा व्यक्तिको पालो। पालो दिँदा दिँदै दिँदा दिँदै एक दिन त कालिया नागको पालो परेछ। यसले यो त्यहाँबाट आफ्नो प्राण रक्षा गर्नको लागि हुनुभयो रमणदीपमा। त्यहाँ हेर्छ कि हेर्दैन पछाडिको गुरु आफ्नो धर्म कर्तव्य दायित्व पूर्णतया पालन गर्छ। यो माता पिताको उच्च स्थान हो। दोस्रो मित्र हुन्।